हजुर, नसोच्नुहोस् कि यदि तपाईँ समस्यामा भएर जानुहुँदाखेरि म परमेश्वरको इच्छामा छैन होला। जो उदाहरणको लागिलाई एउटा नानी जन्माउन आँटिरहेको स्त्रीले सोच्यो कि म परमेश्वरको इच्छामा छुइनँ होला, किनभने मेरोमा यत्रो दुखाइ र पीडा भएर गइरहेको छ। यो गलत हुन सक्दछ। हजुर, सबैलाई यीशुको नाममा जय मसीह। हामी तपाईँहरूको लागिलाई निरन्तर प्रार्थना गरिरहेका छौँ, निरन्तर प्रार्थना गरिरहेका छौँ। हो, हुनसक्छ कि तपाईँहरू विभिन्न विभिन्न भूभागमा बसिरहनु भएको छ होला। यो परमेश्वरको वचन चाहिँ तपाईँहरूको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा परमेश्वरको वचनले ठुलो काम गरिरहेको छ होला। अनि हामी यो विश्वास गर्न चाहँदछौँ। हजुर, तपाईँ र मैले सोच्नु हुँदैन कि जब हामी समस्यामा भएर जाँदछौँ, जब हामी अनएक्सपेक्टेड प्रब्लमको सामना गरी पठाउँदछौँ, never think that I am not in the will of God. कहिले पनि हामीले सोच्नु हुँदैन। किन भन्दाखेरि मर्कुस 4 अध्यायमा हामीले हिजो मात्रै पढेका छौँ। मर्कुस 4 अध्यायमा यीशुले भन्नुभयो कि हामी पारिपट्टि जाउँ, तर पारिपट्टि जाँदा जाँदै बाइबलले के बताउँदछ त भन्दाखेरि 36 पदले यसरी बताउँदछ कि अनि भिडसँग बिदा लिइसके पश्चात उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। यो चेलाहरूले सबभन्दा राम्रो काम चाहिँ गरेको के हो त भन्दाखेरि यी व्यक्तिहरूले यीशुबाट पाएको आशिष, यीशुबाट पाएको चङ्गाई, चमत्कारको काम देखे तापनि यी व्यक्तिहरूले यीशुलाई साथ साथमा नै लिएर हिँडेको हामी पाउँदछौँ। अनि यहाँ बाइबलले भन्दछ, भर्स 37ले भन्दछ कि अनि त्यहाँ ठुलो हुरी बतास चल्यो। हेर्नुहोस् है, अब पारीको यात्रामा जाँदा जाँदै जाँदा जाँदै पर यीशु ख्रीष्ट स्वयंले भन्नुभएको थियो यी चेलाहरूलाई कि अब जाउँ हामी पारिपट्टि। तर यहाँ बाइबलले के भन्दछ त, पारिपट्टि जाँदा जाँदै, being in the will of God, परमेश्वरको इच्छामा हुँदा हुँदै पनि यहाँ बाइबलले के भन्दैछ त कि अनि त्यहाँ ठुलो, हेर्नुहोस् है, सानो मात्रै पनि होइन, परमेश्वरको इच्छामा हुँदाखेरि ठुलो ठुलो हुरी बतास चल्दछ। हेर्नुहोस् है, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रिन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। Jesus was there, यीशु त्यहाँ हुनुहुन्थ्यो। तर पनि यहाँ बाइबलले भन्दछ यीशु त्यहाँ हुनुहुँदाखेरि पनि यहाँ बाइबलले के भन्दछ, ठुलो हुरी बतास चलेको छ। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ त भन्दाखेरि यीशु ख्रीष्ट स्वयं त्यहाँ हुनुहुन्छ, तर यीशु ख्रीष्टको इच्छामा यी चेलाहरू छ, तर पनि त्यहाँ समस्या आएको छ। फ्याक्ट कि जब हामी परमेश्वरको इच्छामा हुँदछौँ त्यतिखेर पनि हामी समस्यामा भएर जाने गर्दछौँ। मैले तपाईँलाई सुरुवातमा भने, एउटा गर्भवती स्त्रीले जो नानी जन्माउनुका लागि रेडी छ, जब मिडलमा, जब बिचमा नानी गर्भमा आएको 4-5 महिना, 6 महिना, 7 महिना जन्मिनुभन्दा अगाडि त्यो जन्मिएको जो नानीलाई देख्दाखेरिको आशिष र प्रतिज्ञाको त्यो आशिषलाई याद गर्दाखेरि त्यो आशिषको अगाडि पुग्नुभन्दा अगाडि जो नानीले कोही कोही समयमा रातिको समयमा लात्ताले आउँदछ आमाको गर्भमा, कोही आमाको शरीर सुन्निने गर्दछ, पेन हुने गर्दछ, विभिन्न अवस्था भएर जाने गर्दछ। त्यतिखेर जन्म दिने आमाले, जन्माउने आँटेको आमाले कहिल्यै पनि सोच्नु हुँदैन कि म चाहिँ परमेश्वरको इच्छामा रहेन रहेछु। यदि परमेश्वरको इच्छामा थियो भने मेरो जीवनमा यो दुखाइ हुँदैन थियो होला। त्यो आशिष जन्मिनुभन्दा अगाडि नै त्यो दुखाइ जो हो नि, त्यो पनि परमेश्वरको इच्छामा, किनभने त्यो दुखाइ चाहिँ तपाईँको लागिलाई साधारण हुन्छ, किनभने जन्माउने बेलामा जो दुखाइ हुँदछ नि, कसै व्यक्तिले यसरी भने मलाई कि भाइ, एउटा स्त्रीले नानी जन्माउँदाखेरि एकजना व्यक्तिको हात भाँच्दाखेरि कतिको दुख्छ, एउटा स्त्रीले नानी जन्माउँदाखेरि त्यसको 23-24 गुणा बढ्ता दुखाइ हुँदछ। त्यो तपाईँको बिचमा 3-4 महिना, 5-6 महिनाको दुखाइले तपाईँलाई जन्माउने दिनको दुखाइको आशिष आउनुभन्दा अगाडिको दुखाइलाई सहन सक्ने तयारी तपाईँलाई गर्दछ। कहिले पनि नसोच्नुहोस् कि जब आँधी तुफान आउँदछ परमेश्वरको इच्छामा छैन होला, तर यो सोच्नुहोस् कि जब पनि समस्या आउँछ तपाईँ प्रतिज्ञाको एकदम नजिक हुनुहुन्छ। जब तपाईँ कुनै पनि मानिस तपाईँको खिलाफमा उठ्दछ, तपाईँ सही तरिकाले प्रभुको वचनमा हिँडिरहनु भएको छ होला, सही तरिकाले हिँडिरहनु भएको बेलामा हुनसक्छ तपाईँको जीवनमा आँधी तुफान आउँदो होला, आउनुसक्छ अनएक्सपेक्टेड तरिकाको तपाईँलाई बाँकी लाग्दो होला, अनएक्सपेक्टेड तरिकाको हेल्थ इस्यु होला, तपाईँको शरीरमा खराबी, शरीर स्वास्थ्यमा खराबी आउन सक्ला। तर याद गर्नुहोस् प्रिय, यो सबै शैतानले बिचमा तपाईँलाई ल्याएको किन? किनभने तपाईँ गन्तव्यमा नपुगोस् भनेर। किनभने जे जे कुरो तपाईँको बिचमा हुँदछ नि पारी गन्तव्यमा पुग्नुभन्दा अगाडि नै, त्यो पुग्नुभन्दा अगाडिको जो आँधी तुफान छ, यो आँधी तुफानमा तपाईँ कसरी रेस्पोन्स गर्नुहुन्छ, कसरी तपाईँ यसलाई जवाब दिनुहुन्छ, यसले नै निर्धारण गर्छ कि तपाईँको जीवनमा विजय हुन्छ कि हुँदैन। धेरै पटक मानिसहरू सुरुवातमा खुसी हुने गर्दछ, ओ प्रभुको इच्छामा छु म, प्रभुको इच्छामा छु, प्रभु आज मसँग बोल्नुभयो, परमेश्वर मसँग आज बोल्नुभयो। तर तपाईँलाई थाहा छ बाइबलमा एकजना राजा हुनुहुन्छ जो चाहिँ इतिहासको सबभन्दा धेरै शक्तिशाली, धेरै आशिषित राजा। अनि यो राजालाई 17 वर्षको उमेरमा, 17 वर्षको उमेरमा सामुएल अगमवक्ता, त्यतिखेरको सबभन्दा अभिषेकी, परमेश्वरले चुन्नु भएको, आमाको गर्भमा आउँदैखेरि चुन्नु भएको अगमवक्ताद्वारा दाउदलाई अभिषेक गरिन्दछ। तर प्रब्लम के हुँदछ त भन्दाखेरि, being anointed does not mean that God will use you very quickly. परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभयो भन्दैमा तपाईँलाई परमेश्वरले चलाइहाल्नुहुन्छ भन्ने चाहिँ कहिले पनि ग्यारेन्टी छैन। In between being ordained, being anointed and being ordained as a king, there will be a great real training in the middle. तपाईँलाई दाउदको जीवनमा परमेश्वरले अभिषेक गर्नुभयो 17 वर्षको उमेरमा, तर राजा बनियो 30 वर्षको उमेरमा मात्रै। अभिषेक हुनु र नियुक्त हुनुको बीचमा जो तपाईँको बीचको समय छ नि, यसले तपाईँको जीवनमा के गर्नेछ? तयारी गर्नेछ। It will be a training stage. It will be a training ground for you. यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु। यो राजाको अभिषेक भएर पनि आफ्नो बाउले पनि दाउदलाई बुझेको छैन। उसले आफ्नो भेडाहरू हेर्नका लागि बाउले जङ्गलमा पठाएको छ, तर दाउदले कहिले पनि भनेन, ओ बाउ, म त अभिषेक भएको, तिमीलाई थाहा छैन सामुएलले मलाई अभिषेक गरेको भनेर उसले कहिले पनि कहिले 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 पनि उसले गनगन गरेको छैन, कहिले पनि उसले प्रश्न चिन्ह गरेको छैन। तर उसलाई थाहा थियो कि म परमेश्वरको इच्छामा छु, म परमेश्वरको इच्छा र परमेश्वरले मलाई राखिदिनु भएको गन्तव्यमा बढ्दैछु भने मेरो जीवनमा बिचमा चाहे आफन्त होस्, चाहे छरछिमेकी होस्, चाहे कुनै न कुनै व्यक्तिहरूद्वारा तपाईँको जीवनमा एक तरिकाको निरुत्साहित बनाउने सिचुएसनहरू आउँदछ। अनि बाइबलले भन्दछ, अभिषेक गरेको बादमा बाइबलले भन्दछ कि गोलियतको सामना गर्नु पर्यो। गोलियत यस्तो कि इजरायलका सबै मानिसहरू डराइरहेका थिए। अनि बाइबलले भन्दछ कि ऊ चाहिँ राजा हुनुभन्दा अगाडि नै उसको परिवार पलिस्तीहरूले, शत्रुहरूले उसको परिवारलाई लिएर गएको छ। अनि बाइबलले भन्दछ कि भजन सङ्ग्रह 23मा हामी पढ्दछौँ भने ऊ चाहिँ मृत्युको अन्धकारमा घाटीमा भएर गएको छ। यस कारणले गर्दाखेरि दाउदले तर कहिले पनि प्रश्न गरेन, किन परमेश्वर मैले तपाईँलाई राजा बनाउनुहोस् भनेर प्रार्थना गरेको पनि होइन, तपाईँले मलाई सामुएल अगमवक्ताद्वारा अभिषेक गर्नुभयो, तर मैले सामुएललाई अभिषेकको तेल बोकेर ल्याउनुहोस् भनेर भनेको पनि होइन, तपाईँले नै मलाई अभिषेक गर्नुभएको, तर किन चाहिँ मेरो जीवनमा यस्तो भइरहेको छ? तर म तपाईँलाई बताउन चाहँदछु, भजन सङ्ग्रह 23मा पढ्नुभयो भने तपाईँले पाउनुहुँदछ कि भजन सङ्ग्रह 23मा सुखचैनको पानी, सुरुवातमा सुखचैनको पानी लिएर डोर्याउनु हुँदछ, मलाई हरियो खर्कामा तपाईँले डोर्याउनु हुनेछ, सुखचैनको पानी लिएर लेटाउनु हुनेछ। तर बाइबलले भन्दछ 6 पदमा, 5-6 पदमा मृत्युको जब 4 या 5 पदमा हामी पढ्दछौँ, मृत्युको अन्धकारपूर्ण त्यो अवस्थामा भएर जानु परेको छ। तपाईँलाई थाहा छ, एक तरिकाले उसको जीवनमा त्यो हरियो खर्करा उसलाई परमेश्वरको भलाइ र करुणा उसको जीवनमा पछ्याउनुभन्दा अगाडि उसले मृत्युको अन्धकारमय समयमा भएर जानु परेको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु, मृत्युको अन्धकारमय अवस्था भएर तपाईँ गइरहनु भएको होला, स्टिल विश्वास गर्नुहोस्, स्टिल परमेश्वरमा रमाउनुहोस्। प्रिय, अर्को उदाहरण, परमेश्वरले इजरायलीहरूलाई 430 वर्षको दासत्वता, मिश्र देशको दासत्वताबाट छुटाउन चाहनुभयो। परमेश्वरले प्रतिज्ञा स्वरूप परमेश्वरले पठाउनुभयो मोशालाई। तर प्रब्लम के भएको छ भन्दा परमेश्वरले भन्नुभयो, म तिमीलाई कनान देश दिनेछु, प्रतिज्ञाको देश, जहाँ चाहिँ तिमीहरूलाई दुध र मह बग्ने आशिषलाई उपभोग गर्नेछौ। तर यहाँ चाहिँ उनीहरू धेरै उत्साहित भए सुरुवातमा, तर बीचमा उनीहरूले लाल समुद्रको, ती व्यक्तिहरूले लाल समुद्रको सामना गर्नु परेको छ, खाना बिनाको यात्रा गर्नु परेको छ, शत्रुहरूले वरिपरि घेरेको छ यी व्यक्तिहरूलाई। त्यो गन्तव्यमा कनान देशमा पुग्नुभन्दा अगाडि नै अनि बाइबलले भन्दछ यी व्यक्तिहरूलाई पानीको अभाव हुँदाखेरि पानी त भेटाए तर तितो पानी भेटाए। अब बाइबलले भन्दछ यिनीहरूलाई साँपले ठुङ्गेको छ, सबै किसिमको समस्यामा भएर जाँदाखेरि तर यी व्यक्तिहरूलाई थाहा भएन कि परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई त्यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि नै परमेश्वरले हामीलाई डेभलप गर्दै हुनुहुन्छ, बिल्डअप गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यी व्यक्तिहरूले थाहा पाएन। तर यी व्यक्तिहरूले त्यो समस्यामा परमेश्वरलाई धन्यवाद दिनुको साटो यी व्यक्तिहरूले कम्प्लेन गरेको छ। एउटा इङ्ग्लिसमा भनाइ छ, when you complain you remain, but when you praise you will be raised. जब तपाईँ कम्प्लेन गर्नुहुन्छ तपाईँ जहाँको त्यहीँ रहनुहुन्छ। प्रिय, कम्प्लेन कहिले पनि नगर्नुहोस्। तपाईँ प्रतिज्ञाको त्यो आशिषमा पुग्नुभन्दा अगाडि तपाईँले लाल समुद्रको जस्तो समस्या तपाईँले भोग्नु पर्दछ होला। हजुर, तपाईँकै लागि म बोलिरहेको छु, नेभर कम्प्लेन। कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि बिचको समस्यामा, लाल समुद्रमा कहिले पनि तपाईँ कहिले पनि, कहिले पनि कम्प्लेन नगर्नुहोस्। हेलो, सुन्नुहोस्, जब तपाईँ प्रतिज्ञाको देशमा आउनुभन्दा अगाडि लाल समुद्रको सामना गर्नु परे तापनि तपाईँलाई म बताउन चाहँदछु, जहिले धन्यवादी दिनुहोस्, जहिले पनि याद गर्नुहोस् कि फलेको रुख जुनमा फल फल्छ त्योभन्दा अगाडि नै चिचिलामा नै असिना पानीले, हावा हुन्डरीले त्यो रुखलाई एकदम बजार्ने काम गर्ने गर्दछ, बज्रिने काम गर्दछ। तर यो अवस्थालाई जसले पनि पार गरेर आउँछ नि, त्यो अवस्था पार गर्ने व्यक्ति त्यो रुखले मात्रै अरूलाई फल दिन सक्दछ। हुनसक्छ तपाईँको जीवनमा पनि परमेश्वरले यस्तै आशिष राखिदिनु भएको छ होला अरूलाई आशिष पुर्याउनको लागिलाई, तर कता कता तपाईँको जीवनमा भएको समस्याले तपाईँलाई प्रश्न चिन्ह गरिरहेको छ कि म साँच्चै नै परमेश्वरको योजनामा छु? तपाईँ योजनामा हुनुहुन्छ। लाल समुद्रको समस्यालाई ती व्यक्तिहरूले फेस गर्यो भन्दैमा यसको मतलब यो होइन कि ती व्यक्तिहरू परमेश्वरको योजनामा थिएनन्। ती व्यक्तिहरू परमेश्वरको योजनामै नै थिए। म तपाईँको लागि प्रार्थना गर्न चाहँदछु, जो लाल समुद्रको समस्यामा, बिचमा समस्यामा भएर गइरहनु भएको छ, प्रभु येशू, म यो समय प्रार्थना गर्न चाहँदछु, जो व्यक्तिलाई तपाईँको सेवकाईमा बोलाउनु भएको छ, जो व्यक्ति घरबाट एक्लै छ, ती व्यक्तिहरूले, जो व्यक्ति चाहिँ बिरामी भएर आफ्नो ओछ्यानमा लडिरहेका छन्, जो व्यक्तिको परिवारको लागि प्रार्थना गरिरहेको छ, तर पनि अझै लाल समुद्र जस्तै नै इजरायलीले सामना गर्नु परेको जस्तै नै अभावको सामना गरिरहनु परेको छ भने यो समय ती व्यक्तिहरूलाई म प्रार्थना गर्न चाहँदछु, तपाईँले पवित्र आत्माको बोल्डनेस, एकदम बोल्डनेस दिनुहोस् परमेश्वर, ताकि परमेश्वरको प्रतिज्ञामा पुग्न सकेका हुन्। प्रभु धन्यवाद, यीशु प्रभुको नाममा आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।